साथीहरू, एकदमै दुःखद लाग्दो नयाँ कुरा खुलासा भएको छ। जो सुदन गुरुङ यो अहिलेको जेनजी युवाको नेतृत्व गरिरहेका थिए, जेनजी युवाको अगुवाई जो गरिरहेका थिए, यसका संयोजक अध्यक्ष अब के भन्नुहुन्छ, यसको जो नेतृत्व गरिरहेका थिए, उनले चाहिँ 73 वर्षीय सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अडान किन राखेका रहेछन् र के का लागि भन्ने कुरा यहाँ प्रष्ट भएको छ। उनको फोटो हेर्नुहोस्, उनले पहिला नै आर्जु राणासँग यहाँ बसेको फोटो हेर्नुहोस्, आर्जु राणासँग उसको पहिला नै सेटिङ भएको यहाँ देखिन्छ प्रष्ट। र उनी नेपालको नभएर आसामको मान्छे र एनजिओ आइएनजिओबाट परिचालित पनि देखिन्छ। यसमा अब यस्तै हो भने देश अझ धेरै खतरामा जान सक्ने सङ्केत देखिएको छ साथीहरू। किनभने यहाँ अहिलेसम्म उनले जम्मै त्यो सुदन गुरुङ जो यो अहिले अभियान जो चलाइरहेका छन् होइन, जेनजी युवाको जो नेतृत्व गरिरहेका छन्, उनले चाहिँ सुशीला कार्कीलाई मात्रै प्रधानमन्त्री बनाउनुपर्छ भनेर त्यो बुढियालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अडान चाहिँ के का लागि र किन राखिरहेका छन्, यो बुझ्न एकदमै गाह्रो भएको छ। यहाँ धेरै ठुलो चलखेल भइरहेको छ साथीहरू। आज यति धेरै नाबालक बच्चाहरू मारिएका छन्, तर देश एकदम अप्ठ्यारोमा गइसकेको छ। तर अहिले आएर कुरा बुझ्दाखेरि यहाँ खेल अर्कै भइरहेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा छ, यहाँ केही भइरहेको छ, देश एकदमै अप्ठ्यारोमा गइसक्यो, देश पुरै ध्वस्त बनाइसके, देश खरानी पारिसके। अझ पनि यहाँ अहिले पछि पछि यहाँ एकपछि अर्को काण्डहरू खोल्दैछन्। यो सुदन किराँती भन्नेको ल हेर्नुहोस्, यसले चाहिँ आर्जु राणासँग पहिला नै उसको एकदम राम्रो सेटिङ भएको, उसँग बसेको सोफामा यताउति सबै गरेको यहाँ देखिन्छ। र अहिले आएर त्यो बुढियालाई प्रधानमन्त्री बनाएर सुशीला कार्की जो आफै नेपाली काङ्ग्रेसी मान्छे हुन् र सुशीला कार्कीलाई अहिलेको तत्कालीन प्रधानमन्त्री बनाएर पछि भएभरका काङ्ग्रेसहरूलाई समेटेर ल्याएर फेरि नेपालमा उही हिजोको अवस्था नहोला भन्न सकिँदैन है साथीहरू। यहाँ त्यस्तै देखिएको छ। अब यसमा बुझ्न गम्भीर ध्यान दिन आवश्यक।